खबरमा म नयन सापकोटा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले लागू औषध तस्करीमा संलग्न भन्दै व्यवसायीलाई पक्रिएको छ। झण्डै 500 किलो लागू औषध रसायन सहित पक्राउ परेमा व्यवसायी रतन संघाई छन्। संघाईको कम्पनीबाट नै 492 किलो सहायक रसायन बरामद भएको थियो। रुगा खोकीको औषधि बनाउन भनेर आयात गरी लागू औषध कारोबारीलाई बिक्री गर्दै आएको प्रहरीको भनाइ छ। के छ त वास्तविकता, हेरौं यो रिपोर्ट।
औषधि बनाउन भनेर भित्राइएको रसायन अन्तर्राष्ट्रिय लागुऔषध कारोबारीलाई बिक्री गरेको भन्दै पक्राउ परेका व्यवसायी रतन संघाईलाई आइतबार प्रहरीको लागुऔषध नियन्त्रण ब्युरोले सार्वजनिक गर्यो।
रतनलाल संघाई मिति 2073 साल साउन 15 गते 3:30 बजेको समयमा नगरपालिका वार्ड नम्बर 35 कोटेश्वर मुनि भैरवबाट पक्राउ गरेको छ।
हो, स्युडोइफेड्रिन नामक सहायक रसायन अवैध कारोबारको आरोपमा संघाई पक्राउ परेका हुन्। उनको कम्पनीबाट 492 किलो सहायक रसायन बरामद भएको थियो। रुगा खोकीको औषधि बनाउन भनेर आयात गरी लागुऔषध कारोबारीलाई बिक्री गर्दै आएको प्रहरीको भनाइ छ।
संघाई प्लास्टिक इन्डस्ट्री प्रालीको गोदाम कोठामा औषधिजन्य पदार्थहरू राखेको छु भनी खुलाएकोले निजलाई समेत साथमा लिई उक्त इन्डस्ट्रिजको गोदाममा कानुन बमोजिम खानतलासी गर्दा गोदामबाट 39 कागजको कार्टुनमा रहेको 952 वटा डिब्बाभित्र एकै आकारमा रहेको एकै प्रकारको सेतो ट्याब्लेट रूपमा रहेको 471 किलो 88 ग्राम औषधिजन्य कच्चा पदार्थ फेला परेको।
एम्फेटामाइन बनाउने समूहलाई संघाई समूहले लामो समयदेखि यो रसायन बिक्री गर्दै आएको प्रहरी अनुसन्धानले देखाएको छ। लागुऔषध रसायन चीन र बर्मामा तस्करीका लागि संघाईको लगानी रहेको आर्या फार्मास्युटिकल्सले सो सहायक रसायन नेपाल भित्र्याई अवैध रूपमा बिक्री गर्दै आएको प्रहरीको दावी छ। सहायक रसायन चीन र बर्मामा तस्करी हुने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। प्रहरीका अनुसार प्रति किलो 10,000 रुपैयाँमा आयात गरेर 1 लाख रुपैयाँसम्ममा बिक्री हुँदै आएको खुलेको छ।
बरामद गरेको औषधिजन्य कच्चा पदार्थहरू संघाई प्लास्टिक इन्डस्ट्रिज प्रालीको गोदाममा लुकाइराख्नका लागि हाल पक्राउमा रहेका दिलीप पण्डितलाई उक्त बरामद कच्चा पदार्थ आर्या फर्मा ल्याबको सम्पूर्ण कारोबार हेर्ने मुख्य व्यक्ति शङ्कर हलानले दिलीप पण्डितलाई आदेश दिएको खुल्न आएको छ। उक्त प्लास्टिक इन्डस्ट्रिजका म्यानेजर हर्षित मिश्रालाई समेत रतनलाल संघाईले उक्त औषधिजन्य कच्चा पदार्थ राख्न दिनका लागि निर्देशन दिएको अनुसन्धानबाट खुलेको छ। श्याम तामाङ, मोक्तान र बद्रीवन पक्राउमा परेका दिलीप पण्डितको बयानको आधारमा 2063 साल साउन 13 गते कोटेश्वर बजेको समयमा काठमाडौँ जिल्ला काठमाडौँ नगरपालिका वडा नम्बर 9 सिनामङ्गल बस्ने वर्ष 43 को बद्री बमलाई काठमाडौँ जिल्ला काठमाडौँ नगरपालिका 9 सिनामङ्गलबाट तथा जिल्ला झापा मेची नगरपालिका वडा नम्बर 10 काँकडभिट्टा बस्ने वर्ष 46 को श्याम तामाङ मोक्तानलाई काठमाडौँ जिल्ला काठमाडौँ नगरपालिका 14 कलङ्कीबाट पक्राउ गरिएको छ। हिजोहरू लामो समयदेखि औषधिजन्य कच्चा पदार्थ तथा स्युडोफेड्रिन सहायक रसायन प्रिकर्सर केमिकलको अवैध ओसार पसारमा संलग्न रहँदै आएको अनुसन्धानबाट खुल्न आएको छ।
एचपी ग्यासका सञ्चालक समेत रहेका रतन संघाईको प्लास्टिक इन्डस्ट्रिज प्रणालीको गोदाममा एउटै कोठामा एकै किसिमका 952 डिब्बामा लुकाई राखेको अवस्थामा लागु औषध बरामद भएको थियो। अपरेसन फिस, प्रहरीलाई ठूलो सफलता। हो, लागु औषध नियन्त्रण ब्युरोले सुरु गरेको अपरेसन फिस अभियान अन्तर्गत प्रहरीले नेपाललाई ट्रान्जिट बनाएर पेरु र ब्राजिलको कोकिन युरोपियन मुलुकमा पठाउन सक्रिय अन्तर्राष्ट्रिय समूहका 3 तहका कारोबारी पक्रिएको छ। पछिल्लो 2 महिनामा 4वटा महत्त्वपूर्ण घटना। घटना नम्बर 1, 2.722 किलोग्राम कोकिन सहित 2 विदेशी पक्राउ। कोकिनको बजार मूल्य 5 करोड 40 लाख रुपैयाँ। घटना नम्बर 2, 54 किलोग्राम लागु औषध एम्फेटामाइन अस्ट्रेलिया पुर्याएको आरोपमा 3 जना पक्राउ। एम्फेटामाइनको बजार मूल्य 27 लाख अमेरिकी डलर अर्थात् 27 करोड रुपैयाँ। घटना नम्बर 3, 302 ग्राम लागु औषध एम्फेटामाइन सहित 2 जना पक्राउ। एम्फेटामाइनको बजार मूल्य झण्डै 1 करोड। घटना नम्बर 4, 2 किलोग्राम 683 ग्राम कोकिन सहित 4 जना पक्राउ। कोकिनको बजार मूल्य झण्डै 5.5 करोड। यी घटनासँगै लागु औषध तस्करीमा सक्रिय अन्तर्राष्ट्रिय गिरोहले नेपाललाई ट्रान्जिट बनाएर लागु औषध युरोपियन मुलुकमा पुर्याउने गरेको थप रहस्य खुलेको छ। नेपालमा पहिलो पटक 2068मा कोकिन आएको थियो। त्यस यता 21 किलो कोकिन फेला परिसकेको छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल र गजेन्द्र।
प्रहरीका अनुसार संघाई समूहले एम्फेटामाइन बनाउने समूहलाई लामो समयदेखि लागू औषध बनाउने रसायन बिक्री गर्दै आएको थियो। लागू औषध रसायन चीन र बर्मामा तस्करीको लागि संघाईको लगानी रहेको आर्या फार्मास्युटिकल्सले सो सहायक रसायन नेपाल भित्राई अवैध रूपमा बिक्री गर्दै आएको प्रहरीको दावी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि 10 गजा क्षेत्रमा देखिएको झडपको प्रसंग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। मधेस केन्द्रित दल सत्ताको बार्गेनीमा व्यस्त बनेका बेला सप्तरीका मधेसी समुदाय भने भारतीय पक्षको हेपाहा प्रवृत्तिको मुकाबिला गरिरहेका छन्। भारतीय पक्षले 10 गजा क्षेत्रको खाडो खोलामा एकपक्षीय ढंगले बाँध बाँध्न थालेपछि त्यसको विरोधमा उत्रिएका मधेसीहरू सख्त घाइते बन्दा समेत मधेस केन्द्रित दलहरू लगायत सरकारका पदाधिकारीहरू तैचुप मैचुप छन्। के छ त वास्तविकता, हेरौं यो रिपोर्ट।
आफ्नो भूमिको लागि एकदम लडिराखेको छु, लड्छु, मर्छु, कट्छु, तापनि उहाँहरूलाई यो बाँध बनाउन दिन्न, किनकि उहाँहरू दिनदिनै पेलिराखेछ नेपाललाई। त्यो कुरा म सर्वविदित भनिराखेको छु। आजसम्म यहाँको प्रशासन पनि मौन छ, उहाँको प्रशासन पनि मौन छ।
तिलाठीवासीले वर्षौंदेखिको हेपाहा प्रवृत्तिको विरोध गरे पनि सरकारले आफूहरूलाई कुनै वास्ता नगरेको दुखेसो पोखेका छन्। आफूहरूले दशकौंसम्म भारतसँग लडेर सीमाको रक्षा गरिरहेको उनीहरूको भनाइ छ।
त्यहाँ के छ कि त्यहाँ जुन बाँध बनाइएको छ त्यो नो म्यान्स ल्यान्डको भित्र पर्छ, नो म्यान्स ल्यान्डको भित्र पर्छ। त्यो बाँध उनीहरू जबरजस्ती खोज्छ बनाउनुको लागि। उनीहरू जबरजस्ती एकलौटी रूपमा भारतीयहरूले बनाउन खोज्या छ। त्यसै कारण नेपालीहरू पनि त्यहाँ गएर आफ्नो कित्तालाई जोगाउनको लागि जे पनि गर्छ।
यति हुँदा पनि सरकारले सहयोग नगरेको र उल्टै सरकारले मधेसीहरूलाई भारतीय र बिहारी भनेको सुन्दा मन कुँडिने गरेको घाइते सप्तरीवासीको गुनासो छ। भारतीय पक्षले एकतर्फी रूपमा बनाएको बाँधले नेपालतर्फका आधा दर्जन गाविस जलमग्न हुने भएपछि तिलाठीवासी बाँध भत्काउन पुगेका थिए। यो बाँधले सप्तरीको रम्पुरा, मलहनिया, तिलाठी, लौनिया सहितका गाविसहरू जलमग्न हुँदै आएका छन्। भारतले केही वर्ष अगाडि नै यो बाँध एकतर्फी रूपमा बनाएपछि यी गाविसहरू डुबानमा पर्दै आएका थिए। यसै क्रममा अविरल वर्षाका कारण गत शनिबार आफै यो बाँध भत्किएको थियो। बाँध भत्किएपछि दुवै पक्षबीच तत्काल यो बाँध नबनाउने सहमति पनि भयो। तर बुधबारदेखि भारतीय पक्षले पूर्व सहमति विपरीत बाँध बाँध्न सुरु गर्दा झडपको स्थिति आएको हो। त्यसो त सप्तरीको तिलाठी गाविस र भारतीय गाउँ कुनौलीका बासिन्दाबीच वर्षौंदेखि बाँधकै विषयमा विवाद नभएको भने होइन। त्यसैको परिणाम बिहिबार तिलाठी र कुनौली बासिन्दाबीच झडप नै हुन पुग्यो। तिलाठीवासीका अनुसार झडपमा 14 जना नेपाली घाइते भएका छन्। घाइते मध्ये एक बालक सहित 2 जनाको अवस्था भने गम्भीर छ। अचम्म त के छ भने आफ्नो भूमि जोगाउन नागरिक अघि बढ्दा विदेशीको पिटाई खाएर जीवन मरणको दोसाँधमा पुग्दा समेत मधेस केन्द्रित राजनीतिक दल र सरकारले कुनै चासो दिएको छैन। यसले मधेसीहरू आफ्नै सरकारबाट समेत अपहेलित भएको महसुस गर्न बाध्य छन्। तिलाठी घटनाले मधेसी जनता आफ्नो जन्मभूमिप्रति कति गर्व गर्छन् र उनीहरू मातृभूमिका लागि कठिन परिस्थितिमा पनि पछि हट्दैनन् भन्ने सन्देश दिएको छ। खोज खबरका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।
हो, सप्तरीका तिलाठीवासीले वर्षौंदेखिको हेपाहा प्रवृत्तिको विरोध गरे पनि सरकारले आफूहरूलाई कुनै वास्ता नगरेको दुखेसो पोखेका छन्। आफूहरूले दशकौंसम्म भारतसँग लडेर सीमाको रक्षा गरिरहेको उनीहरूको भनाइ छ। यति हुँदा पनि सरकारले सहयोग नगरेको र उल्टै सरकारले मधेसीहरूलाई भारतीय र बिहारी भनेको सुन्दा मन कुडिने गरेको घाइते सप्तरीवासीको गुनासो छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खोज खबरका प्रायोजक
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
हामी छौँ, हामी हौँ अम्बे स्टिल।